नमस्कार नमस्कार, स्वागतम स्वागतम। आदरणीय दर्शकवृन्द, सम्पूर्ण पौडेल बन्धुजीहरू, सम्पूर्ण साथीहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। आजको दिनमा पोखरा स्थित नारायण मन्दिरमा गोपाल पौडेलको सुपुत्र आयुस पौडेलको शुभ व्रतबन्ध कार्यक्रमको केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। सम्झनामा रहिरहोस्, मेमोरीमा रहिरहोस्। हिन्दू धर्म परम्परा अनुसार गरिने यो कर्मकाण्ड संस्कारमध्ये यो व्रतबन्धले विशेष महत्त्व राख्दछ। यसमा दुई मत छैन। यो एउटा स्मरणयोग्य जीवनकालमा एक पटक गरिने यो संस्कार हो, यो कर्मकाण्ड हो। कर्मकाण्डले एउटा धार्मिक महत्त्व पनि राख्दछ, संस्कार, परम्परा र कुल परम्पराको महत्त्व पनि राख्दछ। आदरणीय दर्शकवृन्द, यसरी पोखरा स्थित नारायण मन्दिरमा सम्पन्न भएको केही झलकहरू यहाँहरूमा आज मैले प्रस्तुत गरेको छु, हेर्दै जानुहोला।
ल यता हेरेर उसो यता पनि एकपल्ट हेरेर।
पोखरा महानगरपालिका वडा नम्बर 17
यता हेरेर।
बिरौटा गोदली पथ निवासी गोपाल पौडेल तथा गोमा पौडेलको सुपुत्र आयुस पौडेलको एकमात्र सुपुत्र आयुस पौडेलको व्रतबन्ध, शुभ व्रतबन्ध कार्यक्रमको झलकहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेको छु। पौडेल बन्धुहरू, उहाँ स्याङ्जा आरुचौर निवासी, हाल पोखरा बसोबास गर्दै आउनुभएको गोपाल पौडेल, गोमा पौडेल, उसको सुपुत्र आयुस पौडेल, छोरी आरोही पौडेल र हजुरबा छायादत्त पौडेल, आयुस पौडेलको हजुरबा गोपाल पौडेलको बुवा छायादत्त पौडेल र माता स्वर्गीय चित्रकुमारी पौडेल र कमला पौडेल र गोपाल पौडेलको भाइ विनम पौडेल तथा बुहारी सुनिता पौडेल।
पश्चात नवैग्रह पूजनार्थे त्यसपछि नवग्रहको पूजा गर्नका लागि तत्पर्यन्त हवन कार्यकर्मणि, गायत्री दान कार्यकर्मणि, भिक्षादान कार्यकर्मणि, समावर्तन कार्यकर्मणि, शिक्षारम्भ, वेदारम्भ, मन्त्रदान आदि सर्वे कार्यकर्मणि।
आयुस पौडेलको हजुरबा छायादत्त पौडेल, हजुरआमा स्वर्गीय चित्रकुमारी पौडेल, कमला पौडेल, अङ्कल विनम पौडेल र अन्टी सुनिता पौडेल र एकमात्र बहिनी आरोही पौडेल। यसरी सम्पूर्ण पौडेल बन्धुहरूको रोहबरमा, विभिन्न नातागोताहरूको रोहबरमा यसरी पोखराको नदीपुर स्थित नारायण मन्दिरमा शुभ व्रतबन्ध सम्पन्न भएको थियो। जुन सम्पन्न भएको व्रतबन्धको केही झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरिरहेको छु। हेरिरहनु भएको छ, यहाँले कस्तो देखिरहनु भएको छ देश विदेशबाट। विशेषतः यो एउटा सम्झना योग्य पलको रूपमा पनि लिइएको छ र यो धार्मिक र कर्मकाण्डको यो अनिवार्य यो संस्कार पनि हो र यसको विशेष महत्त्व पनि राख्दछ। आजको व्रतबन्ध सम्पन्न भएको आयुस पौडेलको विशेष गरी गुरुबा पनि महत्त्व राख्दछ। आयुस पौडेलको आजको व्रतबन्ध समारोह आयुस पौडेलको विशेष गुरुबा डाक्टर विराट शर्मा पौडेलद्वारा गुरुमन्त्र श्रवण गराई, वाचन गराई सम्पन्न गराइएको थियो। यसरी आयुस पौडेलको विशेष गुरुबा डाक्टर विराट शर्मा पौडेल हुनुहुन्छ र यसरी विभिन्न पौडेल बन्धुहरूको जमघटमा, आमन्त्रणमा, समारोहमा, रोहबरमा यसरी आजको आयुस पौडेलको व्रतबन्ध समारोह सम्पन्न भएको थियो। यसरी धर्म रहे संस्कार रहन्छ, संस्कार रहे पहिचान रहन्छ र धर्मको अध्यात्मवादको छुट्टै महत्त्व छ। जन्मदेखि मृत्युसम्म विभिन्न कर्मकाण्डहरू, संस्कारहरू गरिरहनु पर्दछ, गर्नुपर्दछ। जुन धर्मले अङ्गीकार गरेको छ, धर्मले मार्गनिर्देशन गरेको छ, यसरी वेद वाचन तथा धर्मगुरुहरूले, पण्डितज्यूहरूले यसरी अध्यात्मवादलाई, यो संस्कारलाई अनुसरण गर्नुभएको छ। जुन यो अनुकरण योग्य बनाइदिएको छ, जुन धर्म रहेसम्म यो जीवन रहन्छ, जीवन रहेसम्म कर्मकाण्ड रहन्छ र यसको संरक्षण हामी आफैबाट हुनुपर्दछ र यो अनिवार्य पहिलो शर्त पनि हो। मैले पुनः भने, पौडेल बन्धुहरू विशेषतः हाल बसोबास गर्दै आएको पोखरा बिरौटा स्थित गोधुली पथनिर पोखरा महानगरपालिका वडा नम्बर 17 गोधुली पथमा बसोबास गर्दै आएका गोपाल पौडेल र उसको श्रीमती गोमा पौडेल र छोरा आयुस पौडेलको विशेष आज चाहिँ व्रतबन्ध कार्यक्रम रहेको थियो र एकमात्र छोरी आरोही पौडेल र हजुरबा आयुस पौडेलको हजुरबा गोपाल पौडेलको बुवा छायादत्त पौडेल र स्वर्गीय माता गोपाल पौडेलको माता स्वर्गीय चित्रकुमारी पौडेल, आयुस पौडेलको हजुरआमा चित्रकुमारी पौडेल र कमला पौडेल र आयुस पौडेलको अङ्कल र अन्टी दिनम पौडेल तथा सुनिता पौडेल, गोपाल पौडेलको भाइ दिनम पौडेल तथा बुहारी सुनिता पौडेल लगायत विभिन्न पौडेल बन्धुहरूको दाजुभाइहरू लगायत विभिन्न नातागोता, भान्जा भान्जी, चेलीबेटीहरूको रुवबरमा यसरी आयुस पौडेलको व्रतबन्ध समारोह सम्पन्न भएको थियो। यसरी व्रतबन्ध कार्यक्रमको विविध झलकहरू यहाँ हुँदै गइरहेको छ, अगाडि बढ्दै गइरहेको छ। केही झलकहरूलाई मैले यहाँहरूमा छायाङ्कन गरेर प्रस्तुत गरिरहेको छु। यहाँहरूले हेर्दै हुनुहुन्छ, हेर्दै जानुहोला। यसरी विशेषतः महत्त्व राख्ने कर्मकाण्डको बारेमा यसको महत्त्व रहोस्। जीवनमा एकपल्ट गरिने, एकपटक गर्नै पर्ने र एकपटक गरिने आयुस पौडेलको व्रतबन्ध। व्रतबन्ध प्रायः सबैले गर्छ। व्रतबन्धबाट धर्मका विभिन्न जीवनमा गर्नुपर्ने कर्मकाण्डहरूको, संस्कारहरूको विभिन्न ढोकाहरू खुल्दछ भनेर भनिन्छ। व्रतबन्धको विशेष महत्त्व राख्दछ। हिन्दू धर्म परम्पराले अङ्गीकार गरेको, औँल्याएको यस्ता कर्मकाण्डहरूलाई अङ्गीकार गर्नुपर्ने दायित्व परम कर्तव्य नै हो। मठ मन्दिरमा गएर हैन धर्म कर्म गर्नुपर्ने। यसरी व्रतबन्धले विभिन्न जीवनको, परिपक्व जीवनको मार्गदर्शन गर्दछ र अङ्गीकार पनि गर्नुपर्ने देखिन्छ हैन। व्रतबन्धबाट ब्रह्मचारी जीवन, जीवनको महत्त्व, जीवन के हो, जीवनलाई कसरी यापन गर्नुपर्दछ, जीवनलाई कसरी सहज रूपमा यापन गर्नुपर्दछ, जीवनको कर्तव्य के हो र जीवनमा शिक्षा दीक्षा लगायत कर्म कर्तव्य के के गर्नुपर्दछ भन्ने बारेमा नि यो व्रतबन्धको विशेष महत्त्व राख्दछ। व्रतबन्धले विशेष महत्त्व राख्दछ। यसरी मानव जीवन लिएर, मानव चोला लिएर विविध कर्मकाण्डहरू गर्नुपर्ने, धर्मको बाटो हिँड्नुपर्ने हैन, नैतिकताको बाटो हिँड्नुपर्ने, सदाचारको बाटो हिँड्नुपर्ने यो मानव जीवनको कर्तव्यको रूपमा रहेको छ। यसरी कर्मकाण्डहरू गर्नुपर्ने हैन, कर्मकाण्डको पूर्णता दिनुपर्ने जुन एउटा परम उत्तरदायित्व कर्तव्यभित्र पनि पर्दछ। जीवनमा कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ तेल सकिएर पनि बत्ती दियो निभ्न सक्छ, निभेको हुन सक्दछ, किनभने हावाको मात्र दोष हुँदैन। त्यसकारण जीवन सुखमय बनाउन आफ्नो परम कर्तव्य, नैतिक दायित्व पनि महत्त्वपूर्ण रहन्छ। यसरी कहिलेकाहीँ तेल सकिएर पनि दियोहरू बत्ती निभेको हुन सक्दछ, ताकि हामीले हावालाई मात्र दोष दिनु हुँदैन, ताकि जीवन रहेसम्म जीवन परम उत्तरदायित्व, नैतिक कर्तव्य वहन गर्नुपर्दछ, ताकि जीवन सुखमय भएन भनेर चिन्तित होइन कि परम आफूले के कर्तव्य निर्वाह गरेको छ, उत्तरदायित्व के निर्वाह गरेको छ, त्यसमा पनि ध्यान दिनुपर्ने देखिन्छ। यसरी जिन्दगीमा साथ दिने भगवान छन्, तर भगवानको आराधना हैन, भगवानको चाहिँ प्रार्थना, भगवानको दर्शन कसरी गर्ने त? स्वच्छ मनले हैन, पवित्र मनले परम कर्तव्य पुरा गरेर भगवानको आराधना दर्शन गर्नुपर्दछ भनेर यो व्रतबन्धमा एक गुरुबाट पनि केही उपदेशहरू यहाँ प्राप्त भएको थियो, ताकि वर्तमान अहिले जुन व्रतबन्ध सम्पन्न हुन गइरहेको छ, भइरहेको छ, आयुस पौडेलको जीवनमा पनि हैन परम कर्तव्य, परम बोझ, बोझ भनेको कर्तव्य, कर्तव्यबाट जीवन सुखमय बनाउन सकिन्छ। कर्तव्यभित्र माता पिता, दाजुभाइ, इष्टमित्र, कुल सबै चाहिँ नातागोतालाई पनि सम्मान कसरी गर्नुपर्दछ, सबैको मन कसरी राख्नुपर्दछ र जीवन कसरी सुखमय बनाउनु पर्दछ। शिक्षा दीक्षा मात्र होइन, शिक्षा दीक्षा प्राप्त गरेर व्यवहारिक जीवनमा समाजमा कसरी स्थापित हुनुपर्दछ, समाजले रुचाउने, समाजले मन पराउने बन्नुपर्दछ भनेर व्रतबन्धपछि एउटा परम दायित्व थपिएको धर्मगुरुबाट पनि यो पण्डितज्यूबाट यो उपदेश प्राप्त भएको थियो। यसरी जीवन भनेको दुःख पनि हो, सुख पनि हो। दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु पनि अब यो व्रतबन्ध पछिको यो परम जीवन रहेको कुरा पनि यी धर्मगुरुबाट, पण्डितज्यूबाट अवगत भएको थियो, उपदेश प्राप्त भएको थियो। यसरी आयुस पौडेलको गुरुबा विशेष गुरुबाको विशेष महत्त्व राख्दछ। हिन्दू धर्म अनुसार व्रतबन्ध गरिसकेपछि गुरुबाको विशेष महत्त्व राख्दछ। गुरुबालाई सम्मान गर्नुपर्ने, गुरुबाको कहिले पनि अपमान गर्नु नहुने, गुरुबाको अपमान गर्नु भनेको गौहत्या बराबर पाप लाग्दछ भनेर हिन्दू धर्मशास्त्रले भन्दछ। यसरी गुरुबाप्रति यति समर्पित हुनुपर्दछ कि यसमा भिक्षा माग्ने हैन लगायत विभिन्न भिक्षा मागेर यो एउटा नमुना के रहेछ भने गुरुबाको जीविकोपार्जन गर्नको लागि गुरुबालाई कुनै समस्या पर्यो भने भिक्षा मागेर समेत गुरुबालाई चाहिँ म पाल्न सक्छु, जीवनयापन गराउन सक्छु भन्ने प्रण एउटा प्रतिज्ञा गर्नुपर्दछ। यो धर्मशास्त्र अनुसार, कर्मकाण्ड अनुसार यो विशेष महत्त्व राख्दछ। यस्तै यस्तै केही झलकहरू हेर्दै जानुहोला। यहाँ कर्मकाण्डको धेरै झलकहरू थिए, मैले केही बुँदागत रूपमा सारांश मात्रै यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यसरी जिन्दगीमा सधैँ गुरुबालाई साथ दिनुहोस्, गुरुबालाई सधैँ सम्मान गर्नुहोस् हैन। सबै थोक गुरुबा हो। शिक्षा दिने, दीक्षा दिने, उपदेश दिने सबै मेरा गुरुबा हुन् भनेर यो व्रतबन्धपछि गुरुबाको यसरी विशेष महत्त्व रहन्छ भनेर पण्डितजीले, धर्मगुरुजीले यसरी उपदेश दिनुभएको थियो, जुन गायत्री मन्त्र लगायत विविध धार्मिक मन्त्रहरू आफ्ना चेलोलाई, गुरुले चेलोलाई यसरी श्रवण गराइएको थियो। यसरी जीवन के हो हैन, जगत के हो, जीवनमा के गर्नुपर्दछ, भविष्यमा के के आइपर्दछ, दुःख पनि आइपर्दछ, सुख पनि आइपर्दछ र जीवन कसरी सहज किसिमले यापन गर्नुपर्दछ भन्ने ज्ञान उपदेश पनि गुरुबाट प्राप्त हुन्छ। गुरु नै यति महत्त्वपूर्ण कुरा हो कि गुरुद्वारा चाहिँ गुरुले अवलम्बन गरेको गुरुको उपदेश अनुसार हिँडेको खण्डमा जीवन सुखमय हुन्छ भन्ने आस्था र विश्वास राख्दछ। त्यसैले गुरुबाको महत्त्व धर्मशास्त्र अनुसार विशेष महत्त्व राख्दछ। हेर्दै जानुहोला है आदरणीय दर्शकवृन्द, यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विभिन्न पौडेल बन्धुजीहरूले पनि हेर्नु भएको छ ल, कस्तो देख्नु भएको छ। भिडियो छायाङ्कन त्यति राम्रो भएको छैन, त्यसमा म क्षमा प्रार्थी छु। केही बुँदागत रूपमा केही झलकहरू यहाँहरूमा मैले प्रस्तुत गरेको छु।
ल, यसरी गुरुबा भन्नुहुन्छ, सबै कुरा एकैचोटि पाइँदैन जीवनमा। आफ्नो चेलालाई भन्नुहुन्छ, सबै कुरा एकैचोटि पाइँदैन, तारा देखिन पनि त राम्रो हुनुपर्छ, दिउँसो तारा पर्नुपर्छ। भन्नको तात्पर्य केही प्राप्त गर्नको लागि प्रयत्न गर्नै पर्दछ, जाँगर देखाउनै पर्दछ, रुचि देखाउनै पर्दछ। जीवन सुमार्गमा डोर्याउनको लागि आफ्नो परम कर्तव्य पुरा गर्नुपर्दछ, जुन सबै थोक गुरु नै हो। शिक्षा, दीक्षा, ज्ञान, उपदेश दिने गुरु नै हुनुहुन्छ भनेर विशेष गरी यो व्रतबन्धमा र विशेष गरी चाहिँ यसको विशेष गुरुको गुरुबाको विशेष महत्त्व रहन्छ भनेर चाहिँ यसरी कर्मकाण्डमा उल्लेख गरिएको छ। तर धर्मशास्त्र अनुसार हिँड्नुपर्छ। धर्मशास्त्रको बाटो हिँड्नु भनेको गुरुको आज्ञा पालना गर्नु होइन। जीवन सुमार्गमा हिँड्नु भनेको गुरुको उपदेश पालना गर्नु, जीवनमा नैतिक शिक्षाको पालना गर्ने भनेको गुरुको शिक्षाको पालना गर्नु। यसरी माता पिता गुरु भनेको ईश्वर हो। ईश्वरको सम्मान गर्नुपर्दछ, ईश्वरप्रति आस्था राख्नुपर्दछ, प्रगाढ आस्था राख्नुपर्दछ। ईश्वरप्रतिको विश्वास र आस्थाले जीवन सुखमय हुन्छ र असल कार्य सुकार्यको मार्गमा, असल कार्यको मार्गमा हिँड्नको लागि अभिप्रेरित गर्दछ भन्ने कुरामा पक्कै पनि दुई मत छैन। यसरी जीवनमा कहिलेकाहीँ दुःख पनि भोग्नु पर्दछ। दुःख पनि जीवन हो। दुःख पर्दा कहिले पनि हत्तिनु हुँदैन र सुख पर्दा कहिले पनि मात्तिनु हुँदैन भनेर गुरु भन्नुहुन्छ। कहिले पनि जीवनमा कहिलेकाहीँ ठेस लाग्न सक्दछ, लडेको हुन सक्दछ, तर कहिले पनि आफूलाई कमजोर नसोच्नु। कहिलेकाहीँ जीवनमा थाकेको हुन सक्दछ, कहिले पनि तर हिम्मत नहार्नु। तर थाहा छ गन्तव्य निकै टाढा छ, तर आत्मविश्वास कहिले नघटाउनु भनेर गुरु भन्नुहुन्छ। धर्ममा गुरु भन्नुहुन्छ, जीवनमा कमाइको परिभाषा केवल सम्पत्ति र धन कमाउनु मात्र होइन, ताकि कमाउनु भनेको अनुभव, संस्कार, इज्जत, मान, प्रतिष्ठा, प्रेम अनि सम्बन्ध पनि कमाउनु हो भनेर भनिन्छ। यसरी व्रतबन्धमा विशेषतः विशेष महत्त्व राख्दछ। यसरी व्रतबन्धपछि एउटा जीवन, एउटा परिपक्व जीवनको परिकल्पना गरिन्छ, जुन परिकल्पनाभित्र जीवनको कमाई र जीवनलाई कसरी नैतिक मार्गमा हिँड्ने, धर्मको मार्गमा हिँड्ने, गुरुको उपदेशको पालना गर्ने, भगवानको आराधना गर्ने, दर्शन गर्ने परम कर्तव्य हो भनेर भनिन्छ। यसरी जीवन रहन्जेल, जीवन बाँचुन्जेल आफ्नो शरीरलाई मात्र होइन, आफ्नो शरीरलाई मात्र सुन्दर राख्ने होइन, आफ्नो शब्द, आफ्नो ज्ञान, आफ्नो विवेकलाई पनि सुन्दर राख्न सक्नुपर्दछ। मान्छेले तिम्रो अनुहारलाई बिर्सन सक्छन्, होइन, मान्छेले तिम्रो अनुहारलाई बिर्सन सक्छन्, तर तिम्रो शब्दलाई कहिले नबिर्सनु, ताकि नैतिक शिक्षाको सुमार्गको बाटोमा लागुन् भनेर गुरु भन्नुहुन्छ। गुरुजी भन्नुहुन्छ, जीवनमा थकान कामको कारणले मात्र लाग्दैन। जीवनमा थकान कामको कारणले मात्र लाग्दैन। थकान त चिन्ता, निराश, असन्तोष, तनाव, पीडाको कारणले पनि लाग्दछ। यसरी गुरुबा भन्नुहुन्छ, सम्झाउनुहुन्छ। सधैँ गुरुलाई सम्झनुहोस्, भगवानको आराधना गर्नुहोस्, पक्कै पनि शान्तिको बाटो, मनमा शान्तिको बाटो अवश्य प्राप्त हुनेछ। अरूको सम्पत्तिमा डाहा कहिले नगर्नु, अनि नखाई नखाइकन कहिले धनी नबन्नु, अनि बिना तपस्या, त्याग, ज्ञान प्राप्त गर्न कहिले नखोज्नु। ताकि गुरुजी भन्नुहुन्छ, यसरी अर्काको सम्पत्तिमा डाहा नगर्नु अनि नखाई नखाइकन पनि धनी बन्न कहिले नखोज्नु। यसरी बिना तपस्या, बिना त्याग, बिना आराधना ज्ञान प्राप्त गर्न कहिले नखोज्नु। त्यसैले जीवन एउटा भगवानको नाममा, गुरुजीको नाममा, गुरुको नाममा समर्पित गर्नुहोस् र जीवन सुखमय छ।
परम कर्तव्य निर्वाह गर्न र तपस्या गर्न, त्याग गर्न, आराधना गर्न स्वत स्फूर्त रूपमा प्राप्त हुनेछ भनेर भनिन्छ। बाँचुन्जेल सधैँ मिठो बोल्ने, आराधना गर्ने, त्याग तपस्या गर्ने, धर्मको बाटोमा हिँड्ने गर्ने गर्नुहोस्। त्यसैले न त जीवन सुखमय हुन्छ। कसैले तिम्रो मन दुखायो भनेर नराम्रो नमान्नु, कसैले तिम्रो मन दुखायो भनेर कहिले पनि नराम्रो नमान्नु, किनकि जुन रुखको फल मिठो हुन्छ त्यही रुखमा मानिसहरूले झटारो हान्ने गर्दछ। यो सांसारिक सत्य हो, होइन त? त्यसैले बाँचुन्जेल सधैँ मिठो बोल्नु, मिठो वचन बोल्नु, साथीभाइसँग मिठो बोल्नु, गुरुहरूलाई सम्मानपूर्वक मिठो बोल्नु, होइन? बाँचुन्जेल यदि तिमी मिठो बोल्न सकेनौ भने, बाँचुन्जेल कसैसँग पनि मिठो वचन बोल्न सकेनौ भने मरिसकेपछि त मिठो बोल्छु भनेर पनि बोल्नै पाउँदैन, बोल्नै सक्दैन भनेर गुरुजी भन्नुहुन्छ। यसरी समयले नै समय बदल्न सक्छ, समयले नै समय बदल्न सक्छ, ताकि समय बदल्ने भनेको समयले नै हो। त्यसैले समयलाई केही समय दिनै पर्दछ। त्यसकारण समयले नै समय बदल्ने हुँदाखेरि समयलाई केही समय दिनुहोस्, जुन त्यो समय भनेको के हो? नैतिकता र उत्तरदायित्वको बाटो। ताकि समय यति बलवान छ, समयले कसैलाई पर्खिँदैन, तर समयले नै परिवर्तन गराइदिन्छ, तपाईँको जीवनलाई परिवर्तन गराइदिन्छ। असल जीवन कसरी यापन गर्ने भन्ने कुरा समयभित्रै नै रहन्छ। त्यसकारण त्यो समयभित्र भगवान, गुरु र नैतिकताको बाटो हो भनेर भनिन्छ होइन? जीवनलाई कसरी बुझ्नु पर्दछ? जीवन यापन गर्ने क्रममा जहिले पनि यो कुरा ख्याल गर्नुहोस् कि तपाईँले आफूले आफूलाई चिन्ने प्रयास गर्नुहोस्, तिमीले तिमीलाई चिन्ने प्रयास गर्नुहोस्। म को हुँ अथवा मेरो हैसियत के छ, मेरो क्षमता कति छ, मेरो ज्ञान कति छ भन्ने कुरा पहिचान गर्नुहोस्। आफूले आफूलाई चिन्न सक्नु हो त्यो, होइन? आफूले आफूलाई चिन्न सक्नुभयो भने अनि त्यस पछाडि मैले के गर्दैछु, हाल वर्तमानमा मैले के गर्दैछु भनेर त्यो पहिचान गर्नुहोस्। आफूले आफूलाई चिन्न सक्नुभयो भने जीवनमा के गर्दैछु भनेर आफूले आफूलाई पहिचान गर्न सक्नुहुन्छ। जब आफूले आफूलाई म के गर्दैछु भनेर पहिचान गर्नुभयो भने अब मैले भविष्यमा के गर्नुपर्दछ र मैले कस्तो लक्ष्य राख्नुपर्दछ भनेर तपाईँले लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ, ताकि त्यो लक्ष्य प्राप्त होस्। असम्भव लक्ष्य कहिले नराख्नुहोस्, ताकि आकाशको तारा झारेर ल्याउँछु भन्ने लक्ष्य कहिले नराख्नुहोस्। असम्भव लक्ष्य राख्नु पनि हुँदैन, तपाईँ राख्न सक्नुहुन्न, ताकि आफूले आफू को हुँ आफूलाई चिनिसकेपछि, आफूले के गर्दैछु भनेर चिनिसकेपछि पुरा हुने र सम्भव हुने लक्ष्य तपाईँ राख्न सक्नुहुनेछ। त्यो लक्ष्य भनेको जीवन सुखमय हो। जीवन कसरी सुखमय बनाउने, होइन? गुरु, ईश्वर, माता पिता, इष्ट मित्र, कुल गोता, नाता गोता सबैलाई सम्मान गर्ने, सबैको नजरमा सम्मानित हुने बाटो अवलम्बन गर्ने बाटो। यसरी धर्मको बाटोमा हिँड्दाखेरि पक्कै पनि शान्ति प्राप्त गर्नुपर्दछ। धर्मलाई केवल एउटा आडम्बरी, एउटा देखावटी रूपमा मात्र लिनु हुँदैन। धर्मको रहस्य, धर्मको महत्त्व, होइन, परम महत्त्व बुझेर मात्र धर्ममा आस्था राख्नु पर्दछ। विश्वास र आस्था धर्मप्रति जाग्नु पर्दछ। कसरी जाग्दछ त भन्दा धर्मको परम महत्त्व बुझेर मात्र, ताकि धर्म, कर्म, काण्ड, संस्कारहरूलाई एउटा देखावटी आडम्बरी रूपमा मात्र लियो भने त्यसको अर्थ छैन। जुन अर्थहीन यात्राको, गन्तव्यहीन, उद्देश्यविहीन यात्राको कुनै निदो हुँदैन। कहाँ गएर टुङ्गिन्छ, कहाँ गएर ठोक्किन्छ, कहाँ गएर ठेस लाग्छ, केही पनि थाहा हुँदैन। त्यसैले धर्मलाई एउटा आस्थापूर्वक, आस्था र विश्वासपूर्वक अगाडि बढ्नुहोस्। धर्मले पक्कै पनि सुमार्गतिर डोर्याउने गर्दछ।
जहिले पनि आशा मरिसकेका सपनाहरूलाई पनि खोज्ने गर्नुहोस्। कहिलेकाहीँ तपाईँको आशा मरिसकेका हुन्छ, तर हरेस नखानुहोस्, निराश नहुनुहोस्। आशा मरिसकेका सपनाहरूलाई खोज्ने प्रयास गर्नुहोस्। त्यो तपाईँको साहस हो, त्यो तिम्रो साहस हो। किनकि कतै यात्रामा हराउन किन नपरोस्, अगाडि बढ्ने साहस कहिले पनि नछोड्नुहोस्। भगवानसँग यस्तो शक्ति माग्नुहोस्, यस्तो वरदान माग्नुहोस्, कहिले पनि अगाडिको चुनौतीहरूसँग डराएर भाग्न नपरोस्, कहिले पनि पछाडि फर्कन नपरोस्। साहस लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। जसको पनि हुन्छ भविष्यको मिठो योजना र कल्पना सबैको हुन्छ, तर त्यो असम्भव कल्पना हुनु हुँदैन, ताकि त्यो सम्भावित कल्पना हुनुपर्दछ, सम्भावना पुरा हुने खालको कल्पना र योजना हुनुपर्दछ, ताकि भविष्यको मिठो योजना र कल्पना गर्दा गर्दै अगाडि बढिरहनु पर्दछ, ताकि तपाईँको जीवन सकिएकै थाहा नपाओस्, हैन? तपाईँको जीवन सकिएकै थाहा नपाओस्। जीवन रहेसम्म परम कर्तव्य निर्वाह गरिरहनुहोस्। भगवानको आराधना गर्दै जानुहोस्, गुरुको आराधना गर्दै जानुहोस्, गुरुलाई सम्झनुहोस्, मातापितालाई सम्झनुहोस्, समाजलाई सम्झनुहोस् र अगाडि बढ्ने यो परम दायित्व कहिले पनि नछोड्नुहोस्। कहिलेकाहीँ तपाईँको जीवनमा रुवाउने सम्बन्ध पनि आउन सक्छ, मन दुखाउने आफन्त पनि हुन सक्छ, खराब समय पनि आउन सक्दछ, कठिन यात्रा पनि आउन सक्छ, कहिलेकाहीँ दिलमा चोट पनि लाग्न सक्दछ अनि पीडित आत्मा पनि हुन सक्दछ, कहिलेकाहीँ मन विभत्स भएको भान पनि हुन सक्दछ। तर त्यसबाट कहिले पनि हतोत्साही नहुनुहोस्। जीवनको एउटा यस्तो क्षण हो, जीवनमा एउटा यो पल पनि आउँछ, यो पललाई चाहिँ कसरी पालना गर्नुपर्दछ। दुःख कष्ट हैन, पीडा तनाव सबैले हुँदछ, सबैले भोग्नु पर्दछ, तर त्यसलाई कसरी पालना गर्ने हैन, त्यसलाई कसरी चाहिँ पालना गरेर अगाडि बढ्ने भन्ने कला नै त्यो के हो त, असल जीवनको कला हो। भगवानले जति दिनुभएको छ त्यसैमा खुसी र सन्तोष मान्नु पर्दछ। भगवानले जति दिनुभएको छ त्यसैमा खुसी र सन्तोष मान्नु पर्दछ। गुरुले दिनुभएको उपदेशमा सन्तोष मान्नु पर्दछ। सन्तोष यो अर्थमा कि गुरुको ज्ञान मार्गदर्शक छ भनेर, तर गुरुको ज्ञान त अविरल हुन्छ, झन् अपार हुन्छ झन्। यसैले भगवानले जति दिनुभएको छ त्यसमा खुसी हुनुहोस्। भगवानले दिएको तपाईँको फल, तपाईँको सुख शान्तिमा कहिले पनि लोभ नगर्नुहोस्। अझ थप मैले चाहिँ अझै चाहिँ पाउँछु भनेर कहिले पनि लोभ नगर्नुहोस्। मनमा लोभ, ईर्ष्या, द्वेष कहिले पनि नराख्नुहोस्। यो फाल्ने प्रयास गर्नुहोस् बिस्तारै। त्यसैले जीवन सुखमय हुन्छ। आखिर भगवानले सिकाउने भनेको जीवनको मार्फत हो। त्यसकारण सिकाउने जिन्दगीले नै हो, जीवनको अनुभवले सिकाउने हो, हैन? जीवन मार्फत, जिन्दगी मार्फत सिकाउने हो। यसरी जिन्दगीले के सिकाएन? अनुभवै अनुभवको जीवन हो। यसरी तपाईँको उमेर जति ढल्दै जान्छ, जति बित्दै जान्छ, धेरै अनुभवहरू सँगाल्दै जानुहुन्छ। जुन सुख दुःख, रोह अवरोहको अनुभवहरू सँगाल्दै जानुपर्दछ। त्यही अनुभव र रोह अवरोहबाट नै भविष्यको जीवन निर्धारण गर्नुपर्दछ, ताकि जीवनमा विगतमा गरेका कामहरूको समीक्षा गर्नुहोस्, हैन, अवलोकन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् र ती कामहरूमध्ये असल कामलाई तपाईँले छनौट गरेर भविष्यको लागि छनौट गर्नुहोस्। पक्कै पनि जीवन सुखमय हुनेछ। हेर्दै जानुहोला है, आजको व्रतबन्धको झलकहरूमा मैले केही मनछुने भनाइहरू पनि राखेको छु। यहाँले कस्तो मान्नु भएको छ ल? गुरुजी भन्दै हुनुहुन्छ आफ्नो चेलालाई यसरी मन्त्र सुनाउँदै हुनुहुन्छ, मन्त्र सुनाउँदै उपदेश पनि दिनुहुन्छ। यसरी आजको यो व्रतबन्ध कार्यक्रमको केही झलकहरू मैले देखाएको छु, यहाँहरूले हेर्दै जानुहोला। ल, गुरुले आफ्नो चेलालाई परम उपदेश दिँदै हुनुहुन्छ, मन्त्र सुनाउँदै हुनुहुन्छ, गायत्री मन्त्र वाचन गराउँदै हुनुहुन्छ, श्रवण गराउँदै हुनुहुन्छ, हैन? पण्डितज्यू यसरी मार्गदर्शन गराउँदै हुनुहुन्छ। यसरी पौडेल बन्धुहरूको विशेष रोहबरमा आजको व्रतबन्ध कार्यक्रमको केही झलकहरू मैले यहाँलाई देखाइरहेको छु। हेर्दै जानुहोला है, यहाँले कस्तो देख्नु भएको छ हजुरको ठाउँबाट, हजुरको गाउँबाट, हजुरको सहरबाट, देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई यहाँले कस्तो देखिरहनु भएको छ आफ्नो राय र सल्लाह सहित सुझाव सहित कमेन्ट राख्न पनि नबिर्सनुहोला है। आदरणीय पौडेल बन्धुजीहरू पनि हजुरहरूको माझमा मैले यो भिडियो प्रस्तुत गरेको छु। यहाँहरूले कसरी हेरिरहनु भएको छ, कसरी लिनुभएको छ, यहाँहरूको राय, यहाँहरूको सल्लाह, यहाँको सुझावको पनि मैले अपेक्षा राखेको छु है। ल आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, सम्मानित व्यक्तित्वहरू, सहकर्मी, सहपाठी साथीहरू पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ। मैले आजको यो व्रतबन्धको केही महत्त्वको पक्षहरू मैले उजागर गरिरहेको छु। यहाँले कस्तो मान्नु भएको छ पक्कै पनि राय सल्लाहसहित सुझाव दिन नभुल्नुहोला है। ल चेलाले आफ्नो गुरुलाई दान गर्दै हुनुहुन्छ। ल गुरुलाई सम्मान स्वरूप गुरुलाई ढोग्दै हुनुहुन्छ, ढोग गर्दै हुनुहुन्छ। यो हेरिरहनु भएको छ हजुरहरूले है। गुरुजी आफ्नो चेलालाई माया गर्नुहुन्छ, टीका लाउँदै हुनुहुन्छ। यी विविध गतिविधिहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु।
सुख सम्पत्ति पुण्यहम मम दर्शने, सुख सम्पत्ति आओस्, पाप दुःखहरू जाओस्, चेलाले मेरो दर्शन गर्न आए।
घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई, घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई नै सबभन्दा खतरनाक पीडा हो भनेर भनिन्छ। किनकि देउता बिनाको मन्दिर र तकदिर बिनाको जीवन मरितुल्य हुन्छ भनेर भनिन्छ।
पैसा दिनु होला अहिले त अब यो।
त्यसैले यसको सार कुरा के हो भने जीवन सङ्घर्षै सङ्घर्षको जीवन हो। सङ्घर्षै सङ्घर्ष गर्दै जाँदा जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ, होइन त?
ल अब भिक्षा माग्न तयारी, अब भिक्षा माग्न भिक्षु भन्ने अब।
आदरणीय दर्शकवृन्द, घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाई र देउता बिनाको मन्दिर र तकदिर बिनाको जीवन मरितुल्य हुन्छ। त्यसैले जीवनमा केही नगरिकन केही प्राप्त गर्न सकिँदैन। प्रयत्न बिनाको फलको अर्थ हुँदैन, होइन? त्यसको कुनै अर्थ हुँदैन। प्रयत्न, परिश्रमको फल मिठो भनेर भनिन्छ नि, यसरी परिश्रम पश्चात प्राप्त गरेको फल सधैँ मिठो हुन्छ। यसरी ल हेर्नुहोस्, अब चेलाले आफ्ना गुरुलाई भिक्षा माग्दैछन् है।
ल भिक्षा माग्ने क्रममा है, भिक्षा माग्ने क्रममा,
भिक्षा मागेर गुरुलाई दिनको लागि यसको अर्थ के रहेछ भने गुरुलाई आइपर्दा, गुरुको जीवनयापन गर्नको लागि गुरुलाई कुनै समस्या आइपर्यो भने म भिक्षा मागेर पनि गुरुलाई चाहिँ पाल्न सक्छु, गुरुलाई चाहिँ सहयोग गर्न सक्छु भन्ने एउटा यो धर्मशास्त्र अनुसार, यो कर्मकाण्ड अनुसार, संस्कार अनुसार एउटा यो उपदेश रहेछ, एउटा यो शिक्षा रहेछ।
भिक्षा माग्ने क्रममा भिक्षा माग्दै
यसको विषय यो भिक्षा माग्नुको यसको विशेष महत्त्व रहेछ कि आदरणीय दर्शक, यसरी इष्टमित्र लगायत सबैलाई भिक्षा माग्न जाने, भिक्षा मागेर गुरुलाई दान गर्ने, ताकि गुरुलाई कहिले पनि दुःखलाई, गुरुलाई दुःख कष्ट नदिने, गुरुलाई आपत पर्यो भने हरदम जे गरेर पनि आफू नखाई नखाई भोकै बसेर भने पनि सहयोग गर्ने, हैन, गुरुलाई चाहिँ नि सेवा गर्ने, गुरुको सेवा गर्ने भन्ने यसको यो महत्त्व देखिँदो रहेछ। त्यसैले त भन्ने गरिन्छ, जसलाई आफूलाई भन्दा बढी माया र विश्वास गर्नुपर्दछ, कसलाई? गुरुलाई, आफ्नो गुरुलाई, हैन? त्यही भन्ने गरिँदो रहेछ। कहिलेकाहीँ दुःख पर्यो, कष्ट पर्यो, चिन्ता पर्यो, यो जीवनको यो रोह अवरोह, त्यो बेला गुरुलाई सम्झिने, गुरुलाई आपत पर्यो भने गुरुलाई सेवा गर्न हरदम तयार हुने, अनि आफ्नो विगत, आफ्नो वर्तमान, आफ्नो भविष्यको बारेमा गुरुलाई सुनाउने, आफूले अवलम्बन गरेको यात्राहरू, आफ्नो उद्देश्यहरू गुरुसँग सल्लाह लिएर अगाडि बढ्ने, ताकि जसले जीवनको महत्त्व र जीवन सुखमय बनाउँछ भनेर भनिन्छ,
ल भिक्षा दिँदै
होइन त दर्शकबिन?
यसरी आजको यो व्रतबन्धको महत्त्वको बारेमा मैले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। यहाँले कस्तो देखिरहनु भएको छ हेरिरहनु होला है। विविध झलकहरू मैले देखाएको छु। तिमीलाई कहिलेकाहीँ यस्तो पनि आउन सक्दछ, समय हो समय यस्तो पनि आउन सक्दछ, सधैँ अरूलाई सम्झाउन सक्ने, सधैँ अरूलाई बुझाउन सक्ने, सधैँ अरूलाई पढाउन सक्ने भएर पनि, अरूलाई शिक्षा दिन सक्ने भएर पनि कहिलेकाहीँ आफ्नै मनलाई आफैले आफैलाई चित्त बुझाउन नसकेको अवस्था पनि हुन सक्दछ, ताकि आफैले आफैलाई चित्त बुझाउन पनि नसकेको हुन सक्दछ। तिमी जीवनमा एउटा सबैले मान्ने व्यक्ति भएर, सबैले सम्मान गर्ने व्यक्ति भएर पनि तपाईँले आफूले आफूलाई चित्त बुझाउन नसक्ने अवस्था पनि हुन सक्दछ। त्यो बेला गुरुलाई सम्झनु, गुरुको सल्लाह र सुझाव र राय लिनुहोस्। पक्कै पनि तपाईँले आफ्नो मनलाई र तिमीले आफ्नो मनलाई सम्झाउन र बुझाउन अवश्य नै सक्नेछ। जीवनमा त भन्ने पीडा पर्दा, दुःख पर्दाखेरि मान्छे के हुन्छन्, आजित हुन्छन्, आत्तिन्छन्। ताकि गुरुजी भन्नुहुन्छ कहिले पनि आजित नहुनु, नात्तिनु। जीवनको यो यात्रा धेरै लामो छ, सधैँ सुख मात्र पनि जीवन होइन, सुख मात्र पनि जीवन होइन, दुःख पनि त जीवन हो। दुःख र सुखको सम्मिश्रणलाई बुझ्न सक्नु नै जीवन हो, खास जीवन हो। यति कुरा पनि तपाईँले यो कुरा सोच्नुहोस् कि सधैँ अरूले मात्र साथ दिन्छन् भनेर कहिले पनि आशा नगर्नु, सधैँ भगवान्ले मात्र साथ दिन्छन् भनेर पनि कहिले आश नगर्नु, ताकि तपाईँको कर्तव्य हो भगवानको आराधना गर्नु, गुरुको उपदेश सुन्नु, गुरुलाई सम्मान गर्नु तपाईँको कर्तव्य हो। त्यसकारण सधैँ अरूले नै, गुरुले नै सबै गरिदिन्छन्, भगवान्ले सबै गरिदिन्छन् भनेर कहिले पनि पूर्ण आशा नगर्नु, किनकि तपाईँको कर्तव्य, तपाईँको जीवन निर्वाह, तपाईँको उत्तरदायित्व, शिक्षा दीक्षा, कर्मकाण्ड गर्ने तपाईँको कर्तव्य हो।
उपार्जनम
त्यसैले त भन्ने गरिन्छ होइन, बिना प्रयत्नको फल कहिले पनि आशा नराख्नु।
आजका दिनदेखि उपार्जन गर्नका निमित्त अरू कुनै सिप लागेन भने पनि तपाईँका लागि
कहिलेकाहीँ तपाईँ बोल्दा पनि गलत सोच्छन्, चुपचाप बस्दा पनि तपाईँलाई गलत नै सोच्छन् भने त्यहाँ तपाईँको औचित्य छैन, तपाईँको त्यहाँ महत्त्व छैन।
आशीर्वाद ददामि।
ताकि त्यो दर्शक, त्यो वरिपरिको व्यक्तिहरू तपाईँको कुराप्रति रुचि राख्दैनन् भने उनीहरूसँग तपाईँको कुरा नराख्नुहोस्, ताकि उनीहरू सुन्न तयार छैनन्।
आशिष हेमराज पौडेल नाम्ने जातकस्य आशीर्वाद दियताम।
जसले तपाईँको कुरा सुन्न तयार छैनन् भने उनीहरूले तपाईँको कुरा बुझ्न पनि तयार हुँदैन। यो भनाइ पनि तिमीलाई कस्तो लाग्छ आदरणीय दर्शकवृन्द, कमेन्ट बक्समा सल्लाह सुझावसहित राखिदिनु होला है। तपाईँको मन यस्तो मन हो, यस्तो पवित्र मन हो, तपाईँको आफ्नै मन यस्तो पवित्र मन हो। संसारका सुधार केन्द्रहरूले, बहुमूल्य सुधार केन्द्रहरूले, महँगा महँगा सुधार केन्द्रहरूले सुधार्न नसकेको मन हैन, तपाईँको विकार कुरालाई सुधार्न नसकेका, पैसाले पनि सुधार्न नसकेका, ठुल्ठुला सुधार केन्द्रहरू पनि सुधार्न नसकेका विकृत मनहरू तपाईँको आफ्नै मनले चाहिँ पवित्र मनको सुधार केन्द्रले सुधार्न सक्दछ। त्यसकारण मन नै संसारको सबैभन्दा ठुलो र पवित्र सुधार केन्द्र हो, ताकि त्यसलाई पवित्र र सबभन्दा ठुलो कसरी बनाउने भन्ने कुरा तपाईँको आफ्नै हातमा छ।
पालना गर्नुपर्ने नियमहरू के के रहेछन्, म जन्मिनुको कारण के रहेछ, जन्मिसके पश्चात गर्नु के रहेछ, आदि सबै कुराको त्याग गर्नका निमित्त
कहिलेकाहीँ तपाईँ गलत नभएर पनि
ब्रह्मचार्य जीवनलाई, गृहस्थ जीवनलाई कसरी काट्ने, सन्तान प्राप्ति कसरी गर्ने,
तपाईँलाई गलत नै सोच्छन्, गलत नभएर पनि गलत नै सोच्छन्, किनकि आफू सही भए पनि सही साबित गर्न नसकेपछि जुन बेला गुरुको अनुसरण गर्नुहोस्, भगवानको अनुसरण गर्नुहोस्, पक्कै पनि तपाईँलाई एक दिन सही साबित गर्न अवश्य नै सहयोग मिल्नेछ। किनभने यो संसार त विभिन्न व्यक्तिहरू, विभिन्न, यो संसारमा सबै धर्मात्मा मान्छेहरू मात्र छैन, यो संसारमा अधर्मी मान्छेहरू मात्र पनि छैन, यो संसारमा नराम्रा मान्छेहरू मात्र पनि छैन, सबै राम्रा मान्छेहरू मात्रै पनि छन्। किनकि यो संसारले कहिलेकाहीँ तपाईँलाई चाहिने बेलासम्म मात्र तपाईँलाई राम्रो लाग्न सक्दछ अथवा सही लाग्न सक्दछ। जब तपाईँको जरुरत पर्दैन, जरुरत घट्दछ, तपाईँलाई गलत सोच दिन पनि सक्दछन्। तर तपाईँ त्यो बेलामा चिन्तित नहुनुहोस्। तपाईँको आफ्नो कर्तव्य गुरुप्रति र भगवानप्रतिको परम कर्तव्य कहिले पनि नछोड्नुहोस्। तपाईँ पक्कै पनि जीवनमा फर्केर पनि ती व्यक्तिहरूले तपाईँलाई पछि सही साबित गर्न सक्दछ। तपाईँको जीवनको भोगाई, बाल्यकाल, यौवनकाल, यसरी ब्रह्मचार्यकाल, विभिन्न कालहरूलाई सम्झनुहोस्, समीक्षा गर्नुहोस् र भविष्यको योजना बनाउनुहोस्। वास्तविक सम्बन्ध, रियल सम्बन्ध, वास्तविक सम्बन्ध जीवनमा केही हुने गर्दछ। आशा गर्नु तर भरोसा नगर्नु भनेर भनिन्छ। आश गर्नु, भरोसा नगर्नु, माया गर्नु तर मरिहत्ते नगर्नु भनेर पनि भन्ने गरिन्छ। ताकि आफ्नो यसको सार कुरा भनेको आफ्नो कर्तव्य, शिक्षा दीक्षा, कर्मकाण्ड, आफ्नो प्रयत्न सधैँ जारी राख्नु पर्दछ, आफ्नो जाँगर सधैँ जारी राख्नु पर्दछ भनेर चाहिँ भन्ने गर्दछ। यो संसार कहिलेकाहीँ होइन, प्राय जसो धन हुनेसँग पराई पनि नजिक हुने गर्दछन्। धन हुनेसँग, धन सम्पत्ति हुनेसँग टाढा टाढाको व्यक्तिहरू पनि नजिक हुने गर्दछन्। तर मन हुनेसँग नजिकको आफन्तहरू कहिलेकाहीँ टाढा हुने गर्दछन्। तर तपाईँ नआत्तिनुहोस्, होइन? कसैले भने धन सम्पत्ति केही पनि होइन भन्छन्, तर समाजमा यस्तो पनि देखिन सक्छन्, धन सम्पत्ति हुँदाखेरि टाढा टाढाको व्यक्तिहरू पनि नजिक हुने, तर धन सम्पत्ति नहुँदाखेरि, मन हुँदाखेरि तपाईँको मन हुनेसँग आफन्त पनि टाढा हुने त्यस्तो अवस्था पनि आउन सक्दछ।
पर्खाइरहेको नेट उस भएको छ क्या।
नआत्तिनुहोस्, समय बलवान छ, समय परिवर्तनशील छ, होइन? समयले एक दिन पक्कै पनि तपाईँको प्रयत्नलाई पक्कै पनि मूल्याङ्कन गर्नेछ। लोभ, लालच, रहरले त जे पनि माग्न सक्छ, त्यसको सीमा कहिले पनि हुँदैन। एकपछि अर्को चाहिँ विभिन्न लोभ लालच चाहिँ बढ्न सक्छ। लोभ लालचले मान्छेको मन कहिले भरिँदैन, तर आफ्नो औकातले जिउन सक्यो भने जीवन त्यसै नै चाहिँ सुखमय हुन्छ। ताकि जीवन जिउने भनेको आफ्नो औकातले हो, ताकि लोभ लालचले कहिले पनि मन भरिँदैन, होइन? लोभ र लालचको सीमा कहिले पनि छैन। यतिसम्म चाहिँ मलाई यति 1 लाख 2 लाख भए पुग्छ, 1 करोड 2 करोडले पुग्छ भन्ने मान्छेको मनमा त्यो लालच कहिले भरिँदैन। त्यसकारण जीवन आफ्नो औकात हेरेर उच्च विचार, साधारण जीवनयापन गरेर जानु जीवन त्यसै सुखमय छ। त्यसैले त भन्ने गरिन्छ, जीवनमा सधैँ जित मात्र पनि होइन, कहिले हार पनि हुन्छ, हारपछि जित पनि हुन सक्छ, जितपछि हार पनि त हुन सक्छ। यो वास्तविक जीवन हो। हार र जितको यथार्थ बुझेर नै जीवनयापन गर्न सक्ने हो भने के हुन्छ त, जीवन बल्ल सुखमय हुन्छ। गुरुसँग सिक्नु र आफूलाई सुधार्नु र अगाडि बढ्नु तपाईँको सफलताको आधार हो। त्यसैले गुरुसँग सिक्नु र आफूलाई सुधार्नु र केही अनुसरण गरेर अगाडि बढ्नु तपाईँको एउटा प्रमुख आधार हो, जसले तपाईँको जीवन सुखमय बनाउन सकिन्छ। जीवनसाथी तपाईँको जीवनसाथी पनि हुन सक्छ। जीवनसाथी बिताउनको लागि मात्र हो, तर त्यो जीवनसाथी भन्दा गुरु यस्तो हो कि आपद विपद पर्दाखेरि दुःख बिसाउने ठाउँ गुरु पनि हो, गुरु हो। गुरुको उपदेशबाट तपाईँको जीवन पक्कै पनि सुखमय हुनेछ। जीवनमा तपाईँले भोग्नुहुन्छ, घमण्ड गर्नेहरूलाई घमण्ड गर्न दिनुहोस्।
होइन, तपाईले सम्झाउनतिर लाग्नुहोस्, उसले सम्झेनन् भने सम्झाउनतिर नलाग्नुहोस् धेरै। तर भुइँ छोडेर उडेको धुलो पनि त हावा रोकिएपछि, हावाले छोडेपछि त आउने आखिर भुइँमा नै हो। एक दिन अवश्य पनि आफ्नो औकात बुझ्नेछ। घमण्डले सधैँ अन्धोपना ल्याउँदछ। भनिन्छ जीवनमा कहिलेकाहीँ यस्तो पल पनि आउन सक्छ तपाईँले रङ जाने कपडा हैन, रङ बदल्ने मानिस पनि भेट्न सक्नुहुन्छ। रङ जाने कपडा र रङ बदल्ने मानिस उस्ता उस्तै हुन्। त्यसैले तपाईले कपडा छान्न जान्नु पर्दछ हैन, मान्छे चिन्न सक्नु पर्दछ, जुन गुरुको उपदेशबाट, भगवानको उपदेशबाट, आराधनाबाट सम्भव छ। कहिलेकाहीँ तपाईलाई आफ्नो स्वार्थ पुरा गर्न जीवनमा यस्ता व्यक्तिहरू पनि भेटिन्छन्, आफ्नो स्वार्थ पुरा गर्न तिमीलाई माया गरेको नाटक पनि गर्न सक्छ, माया गरेको नाटक पनि गर्न सक्छ। तिमीले उसलाई चिन्न सकेनौ भने तिमी अवश्य फस्नेछौ। त्यसकारण मान्छे चिन्न र छान्न जान्नु पनि एउटा कला हो, जसमा गुरुको सहयोग अनुकरण लिनु तपाईको परम कर्तव्य हो, तिम्रो परम कर्तव्य हो। कहिलेकाहीँ जीवनको पल यस्तो पनि आउन सक्दछ, अरूको कहानी, कथा, कहानी, जीवनी सुनेर निदाउने मानिस कहिलेकाहीँ आफ्नै कहानी सम्झिएर निदाउन नसक्ने क्षण पनि हुन सक्दछ, ताकि त्यो भनेको आफूले आफूलाई सम्हाल्न नसक्नु। अब त्यो बेला तपाईँ शान्त भएर सोच्नुहोस्, अब मैले अब के गर्नुपर्दछ, म को हुँ, मैले के गर्दैछु, अब मैले के गर्नुपर्दछ भन्ने गुरुको उपदेशलाई तपाईले मनन गर्नुहोस्। पक्कै पनि तपाईले निर्धार प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। कहिलेकाहीँ यो समाज हो, हाम्रो समाजमा सबै
हरि ओम रत्नैकल्पितमासनं हिमजलस्नानं च दिव्यम्बरं नानारत्नविभूषितां मृगमदं मोदां पीतं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ऋत्वां घृतं गृह्यतां सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधां पयोदधियुतां गङ्गाफलं पानकं शाकानां पयुगं ज्वलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भगता प्रभो स्वीकुरु। सार्धं चामरयोर्युगं व्यजनकं चादरशतं निर्मलां वीणाभेरिमृदङ्गकाहरचर गीतां च नित्यं तथा साष्टाङ्गं प्रणति प्रभो। आत्मा त्वं गिरिजामति सहचर प्राणा शरीराङ्घ्रि सञ्चारापदयो प्रदक्षिणविधो स्तोत्राणि करचरणकृतं वा कायजं कर्म संवा करुणात्मे श्रीमहादेव शम्भो। कलशस्थ चतुर्थ वेदहरूको कलशस्थ वरुण देवताहरूको ऋग्वेदादि चतुर्थ वेदहरू आत्मीय गोत्रका सम्पूर्ण पितृहरूको गोत्रका सम्पूर्ण आएर भैरहरूको आज
ल, यसरी आजको आयुस पौडेलको ब्रतबन्ध कार्यक्रमको झलकहरू यहाँहरूमाझ मैले देखाउँदै जाने क्रममा केही मननयोग्य भनाइहरू पनि प्रस्तुत गरेँ। यहाँले हेरिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। पक्कै पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। ल, यहाँहरूले पनि यो भिडियो मार्फत भए तापनि भगवानको आराधना गर्नुहोला अनि आयुस पौडेललाई शुभकामना दिनुहोला, सफल जीवनको शुभकामना दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। सम्पूर्ण आगन्तुकहरू, पाहुनाजनहरू, अतिथि ज्यूहरू आमन्त्रित गोपाल पौडेल र आयुस पौडेलको र गोमा पौडेल र आरोही पौडेलद्वारा आमन्त्रित इष्टमित्रहरू, नातागोताहरू, छरछिमेकीहरू, सम्पूर्ण आफ्ना ज्वाइँ, भान्जा भान्जी, मामा भेनाजु सबै नातागोताहरूमा ल यो भिडियो मार्फत भए पनि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। म प्रस्तोताको तर्फबाट पनि र यो आयोजकको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। आजको दिन लगभग दिनभरि जसो नै यो कार्यक्रम चलिरहेको थियो र चलिरहेको छ र यो कार्यक्रमलाई अवलोकन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरूमा एउटा बिन्ती पनि बिसाउन चाहन्छु कि यहाँहरूले पक्कै पनि राय, सल्लाह, सुझाव सहित आयुस पौडेललाई पक्कै पनि शुभकामनाका सन्देशहरू भिडियो मार्फत पनि राखिदिनु हुनको लागि म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु। आयुस पौडेलको नातागोता, इष्टमित्र, छरछिमेक लगायत विभिन्न देश विदेशका महानुभावहरूले हेरिरहनु भएको छ भने पनि यो भिडियो मार्फत पक्कै पनि सल्लाह सुझाव र आफ्नो सन्देश प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसरी यो आयोजक, व्रतबन्ध आयोजक आयुस पौडेल, गोपाल पौडेल, गोमा पौडेल र आरोही पौडेलका इष्टमित्रहरू प्रत्यक्ष रूपमा, भौतिक रूपमा जुन व्रतबन्ध समारोहमा उपस्थित हुन नसक्नु भएका महानुभावज्यूहरूलाई देश विदेशबाट हेरिरहनु भएको छ भने पक्कै पनि आयुस पौडेललाई सुस्वास्थ्य, सफल भविष्य, जिम्मेवार कर्तव्यपरायण बन्ने र सफल व्यक्तित्व बन्ने, सबैले मान्ने, सबैले छान्ने, सबैले चुन्ने, सबैले चिन्ने प्रतिष्ठावान व्यक्तित्व रहुन् भनेर यहाँहरूले शुभकामना सन्देश भिडियोको कमेन्ट मार्फत प्रस्तुत गरिदिनु हुनको लागि, उल्लेख गरिदिनु हुन, मेन्सन गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ, हेर्दै जानुहोला। यो दिनभरिको झलकहरू मैले पुरै त यहाँ प्रस्तुत गरेको छैन, केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेको छु। कर्मकाण्डको र धर्मगुरु पण्डितज्यूबाट, गुरुबाट भएको केही क्रियाकलापहरू, कर्मकाण्डका गतिविधिहरू पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। यहाँहरूले कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, यहाँको समय अनुकूल मिलेको छ भने पक्कै पनि भिडियोको सुरुदेखि अन्त्यसम्म हेरिदिनु भई यहाँहरूले पनि भिडियो मार्फत भए पनि भगवानको दर्शनको साथसाथै यो आयुस पौडेललाई आशीर्वाद र शुभकामना दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। पक्कै पनि यहाँहरू टाढा टाढाबाट हुनुहुन्छ, देश विदेशबाट हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले पक्कै पनि आयुस पौडेललाई, आज व्रतबन्ध सम्पन्न भएको आयुस पौडेललाई शुभकामना दिन नबिर्सनुहोला है। कन्जुसाइ नगरिदिनु हुनको लागि पनि म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हाम्रो जीवन रहेसम्म यसरी कर्मकाण्ड चलिरहन्छ, हैन, धर्म कर्म चलिरहन्छ। मन्दिरमा जाने, तीर्थ व्रत गर्ने, आराधना गर्ने, हैन, भगवानप्रति आस्था राख्ने, विश्वास राख्ने हाम्रो परम कर्तव्य हो। यो कर्तव्यलाई अगाडि बढाउने क्रममा यहाँहरूले पनि दर्शन साथै सल्लाह सुझाव र शुभकामना र आशीर्वाद दिनुहुनेछ र दिनुहोला भनेर म आग्रह विनम्र गर्न चाहन्छु।
साधन कति छ भनेर भन्ने यहीँ टिका लाउनु लाग्यो भने त कहाँ दिनै जान्छ।
आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, सम्मानित व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, अनुकरणयोग्य व्यक्तित्वहरू, महान व्यक्तित्वहरूलाई पक्कै पनि यहाँहरूको माझमा मैले एउटा यो सानो भिडियो यहाँहरूको माझ प्रस्तुत गरेँ र यो एउटा भिडियो सम्झना योग्य रहोस्, मेमोरी योग्य रहोस्, जीवनको पलमा आयुस पौडेलको लागि जीवनमा एउटा अनुकरणीय होस् र सम्झना योग्य होस् र सदा सर्वदा अगाडि बढ्ने आयुस पौडेललाई अगाडिको जीवन अगाडि बढाउने प्रयत्न गर्ने जाँगर, जोस, सिप, प्रयत्न, मेहनत, बुद्धि, विवेक, प्रयत्न पलाओस् भनेर म प्रस्तोता पनि आग्रह गर्न चाहन्छु र मेरो भिडियो मार्फत यहाँहरूले पनि पक्कै त्यस्तै त्यस्तै किसिमको असल किसिमको, विशिष्ट किसिमको, उत्कृष्ट किसिमको सल्लाह सुझाव र शुभकामना दिनुहुनको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु।
भिडियो बनाएपछि भिडियो फोटो एउटै हो नि।
ल, यसरी गोपाल पौडेलको विभिन्न इष्टमित्रहरू, नातागोताहरूको समूहमा यो आजको व्रतबन्ध कार्यक्रम सम्पन्न हुन गइरहेको छ, ताकि भइसकेको छ भन्दा पनि फरक नपरोस्।
ओके। ए
यसरी सभ्य रूपमा, भव्य रूपमा, आराधनायुक्त रूपमा भगवानप्रति कर्तव्यनिष्ठ भई यसरी आजको यो व्रतबन्ध कार्यक्रमको अन्तिम अन्तिम चरणमा खानपिन लगायत विविध कार्यक्रम गरेर पनि सम्पन्न भएको थियो। यसरी आयुस पौडेललाई शुभकामना दिने आगन्तुकहरू, इष्टमित्रहरूको पनि यहाँ आगमन भएको थियो र जुन झलकहरू पनि मैले यहाँहरूमा प्रस्तुत गरेको छु, यहाँहरूले हेर्दै हुनुहुन्छ। पक्कै पनि आजको यो व्रतबन्ध कार्यक्रम, आयुस पौडेलको व्रतबन्ध कार्यक्रम विशेष महत्त्व राख्दछ, विशेष महत्त्व राखोस् र किनभने जीवनमा व्रतबन्ध एकपटक गरिन्छ, यसको महत्त्व पक्कै पनि यो सम्झना योग्य, एउटा सम्झिरहने हैन, अविस्मरणीय पल रहोस् र रहने नै छ भन्ने पनि मैले आशा र अपेक्षा लिएको छु। भलै यो एकपटक जीवनमा गरिने, एकपटक गरिने कर्मकाण्ड हो, यो पल, यो क्षणलाई पक्कै पनि यहाँहरूले पनि सम्झना योग्य रूपमा एउटा आशीर्वाद दिने र एउटा औपचारिक रूपमा मात्र नभएर सदा सर्वदा पक्कै पनि आयुस पौडेलको जीवनमा सधैँ सुखमय, यथार्थ, वास्तविक सफलता प्राप्त गरून्, वास्तविक परम कर्तव्य निर्वाह गर्ने बाटोमा लागुन् भनेर हामी सबैले सामूहिक रूपमा हामीले अपेक्षा राखौँ र सल्लाह सुझाव दिउँ र अगाडि बढौँ र अगाडि बढ्ने अभिप्रेरणा दिउँ। विशेष गरी आयुस पौडेलको आजको गुरुबा डाक्टर विराट शर्मा पौडेलज्यूलाई पनि पक्कै पनि आयुस पौडेललाई सधैँ दुःख कष्ट सधैँ जीवनमा साथ दिनुहोला र सधैँ उचित उपदेश र सल्लाह सुझाव दिनुहोला र दिनुहुने नै छ भन्ने अपेक्षा राखेका छौँ।
नमस्कार हजुर, नमस्कार हजुर। चिन्नुभयो?
र गोपाल पौडेल र सब पौडेल बन्धुको परिवारको तर्फबाट र आयुस पौडेलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँ गुरु डाक्टर विराट शर्मा पौडेलज्यूलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो पौडेल बन्धुहरूको तर्फबाट पनि यहाँहरूलाई म हार्दिक सम्मान र धन्यवाद दिन चाहन्छु।
अस्ति नै हामी त्यहीँ गएर हामी गोपा हामी चिया खाएर
र गोपाल पौडेल, विशेष गरी आयुस पौडेलको बुवा बाबा पिताजी गोपाल पौडेलको तर्फबाट र माताजी गोमा पौडेलको तर्फबाट पनि यसरी आजको यो कार्यक्रम यसरी सफल गराउन यसरी सहयोग गरिदिनु भयो, भव्य र सभ्य रूपमा सफल गराउन, सफलता प्राप्त गराउन योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल यता हेर ल, बाई गरिदियो ल, हौ ट्याक्क हौ ल ल।
यहाँको दिन पनि सुखद रहोस्, मङ्गल रहोस्। ल हामी सबैको दिन सुखद रहोस्। यो गोपाल पौडेलको परिवार र इष्टमित्र दाजुभाइ लगायत सम्पूर्ण हामी सबैको मङ्गल होस्, सबैको सामूहिक रूपमा मङ्गल होस् भन्दै सामूहिक फोटो खिचाउने कार्यक्रम पनि सम्पन्न भयो र आशीर्वाद दिने कार्यक्रम पनि सम्पन्न भयो र यो कार्यक्रमलाई यसरी समापन गरियो। हार्दिक हार्दिक धन्यवाद।